बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। सुरुमा आजका हेडलाइन्सहरू। नेपालमा भेटिए 3 जना कोरोना संक्रमित। नेपालीको अवस्था बुझ्न भारतीय क्वारेन्टाइनमा पुगे सांसद। डर नमानी अस्पताल आउन चिकित्सकको आग्रह। मृतक महिलाको रिपोर्ट नेगेटिभ। बागलुङकी महिला परिवारको परीक्षण गरिँदै भिडियो खिच्दा प्रहरीले घरबाट तानेर लाठी। लकडाउनको मौका छोपेर वन फडानी। नेकपाभित्र सचिवालय बैठक बोलाउन माग। टेकुका 16 स्वास्थ्यकर्मीको क्वारेन्टाइनमा। कोरोनाबारे भरम फैलाउने पक्राउ। लकडाउनको मौका छोपी मारियो हात्ती र गोही। अमेरिकामा मृतकको संख्या 7000 भन्दा बढी। अमेरिकी गायिका पिङ्कलाई पनि कोरोना संक्रमण। 4 देशले आज विमान चार्टर गरेर आफ्ना नागरिक फर्काउँदै। चीनभर आज 3 मिनेट मौनधारण। मुलुक मूलधारका मिडिया श्यामश्वेत। एसियाकै सबैभन्दा ठूलो सुकुम्बासी बस्तीमा कोरोना फैलियो, 2 जनाको मृत्यु। नेपालमा भेटिए 3 जना कोरोना संक्रमित। नेपालमा एकैसाथ 3 जनामा कोरोना संक्रमण भएको छ। कैलाली र कञ्चनपुरमा थप 3 जनामा कोरोना भाइरस कोभिड-19 पोजिटिभ देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमित मध्ये एकजनाको स्थानीय संक्रमण पाइएको छ। अन्य 2 जना भने अन्य देशबाट आएका संक्रमित हुन्। मन्त्रालयका अनुसार सातौं संक्रमित धनगढीका चौथो संक्रमित 34 वर्षीय युवाकी भाउजू हुन्। यो सँगै स्थानीय स्तरमै पनि कोरोना संक्रमण देखिएको हो। 34 वर्षीय महिलामा यो संक्रमण पुष्टि भएको हो। पहिलो पटक नेपालमै बसोमा पनि कोरोना भाइरसको संक्रमण देखिन थालेको हो। आठौं संक्रमित कैलालीको लम्की निवासी पुरुषमा देखिएको छ। 21 वर्षीय ती युवक केही समय अघि भारतको मुम्बईबाट आएको खुलेको छ। क्वारेन्टाइनमा राखिएका उनमा शुक्रबार साँझ कोरोना पुष्टि भएको थियो। त्यसै गरी नौ संक्रमण कञ्चनपुरको परकोट का 41 वर्षीय पुरुषमा देखिएको हो। उनी रोजगारीका क्रममा भारतको उत्तराखण्ड थिए। नेपाल आएपछि क्वारेन्टाइनमा राखिएका उनमा पनि शुक्रबारै कोरोना पुष्टि भएको हो। तिनैजनामा कोरोना संक्रमण पुष्टि भएपछि धनगढी स्थित सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा उपचार थालिएको छ। कोरोना संक्रमित तिनैजनाको स्वास्थ्य सामान्य रहेको र स्वास्थ्य मन्त्रालयले जनाएको छ। सुनौली नाकामा अल्पत्र परेपछि भारतको नौतुना स्थित क्वारेन्टाइनमा राखिएका नेपालीहरूको अवस्था बुझ्न प्रदेश 5का प्रदेश सभा सदस्य सन्तोष कुमार पाण्डे नौतुना पुगेका छन्। भारतका 3वटा विद्यालय कलेजमा बनाइएका क्वारेन्टाइनमा रहेका 300 बढी नेपालीको अवस्थाबारे बुझ्न रूपन्देही क्षेत्र नम्बर 1 का निर्वाचित प्रदेश सभा सदस्य पाण्डे नौतुना पुगेका हुन्। भारतले 3 अलग अलग स्थानमा व्यवस्थित ढङ्गले क्वारेन्टाइनमा नेपालीहरू राखेको प्रदेश सभा सदस्य पाण्डेले जानकारी दिए। पाण्डेले नौतुनामा रहेको नेपालीहरूलाई आफूले प्रत्यक्ष भेटेर उनीहरूको अवस्थाबारे जानकारी लिएको बताए। सुनौली ग्राम पञ्चायत र नौतुना नगर पञ्चायत प्रतिनिधिहरूको प्रत्यक्ष निगरानीमा नेपालीहरूलाई राखिएकोले अवस्था सामान्य रहेको उनले बताए। कोरोना भाइरस कोभिड-19 को सम्भावित जोखिमले बिरामी सकेसम्म अस्पताल जान चाहँदैनन्। सो जोखिमले रोग पालेर बसिरहँदा दीर्घ रूपमा समस्या पर्न सक्ने भन्दै चिकित्सकहरूले अहिले बढी सजग हुन सुझाव दिएका छन्। भरतपुर अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारी कोरोनाको डर हृदयका भन्दा चर्को जस्तो देखिएको बताउँछन्। उनले भने, गत वर्षहरूमा यो समयमा करिब 20 जना हृदय रोगका बिरामी उपचारका लागि आउने तथ्याङ्क छ, तर अहिले 2 जना पनि आउँदैनन्। टेलिफोन गरेर सोधपुछ गर्ने भए पनि रोग पालेर बसेका छन् कि भन्ने चिन्ता हुन थालेको डाक्टर अधिकारीको भनाइ छ। उनले घरमा नै बसेर परामर्शमा औषधि खाएर हुने बाहेक सम्भावित जटिल हुन सक्ने खालका बिरामीलाई अस्पताल आउन आग्रह गरे। डाक्टर अधिकारीले भने, अस्पताल आउनै पर्ने बिरामीले डर मान्नु पर्दैन, उच्च जोखिमका रोग पालेर बस्नु हुँदैन। चितवनको भरतपुर अस्पतालमा उपचारका क्रममा मृत्यु भएकी एक युवतीको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। सिन्धुली घर भएकी 26 वर्षीय उषा कुमारी राईको उपचारको क्रममा हिजो बिहान मृत्यु भएपछि कोरोना भएको आशंकामा स्वाब परीक्षणका लागि हेटौँडा पठाइएको थियो। उनीसँगै अन्य 4 जनाको नतिजा पनि नेगेटिभ आएको भरतपुर कोरोना विशेष अस्पतालले जनाएको छ। सबैको नमुना हेटौँडामा रहेको प्रयोगशालामा पठाइएको थियो। कोरोना भाइरसको त्रास भएकाले ज्वरो आएका बिरामीको उपचारमा विशेष सतर्कता अपनाइएको छ। ज्वरोका कारण मृत्यु भएकाहरूको स्वाब परीक्षणका लागि पठाउने गरिएको भरतपुर अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारीले जानकारी दिए। यस्तै बागलुङमा कोरोना संक्रमण पुष्टि भएकी 65 वर्षीय महिलाको परिवारका 4 जना सदस्यको थ्रोट स्वाब परीक्षणका लागि पोखरा पठाइँदैछ। हिजो सङ्कलन।
गरिएको स्वाब परीक्षणका लागि प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरा पठाइने धौलागिरी अञ्चल अस्पतालका डाक्टर प्रदीप श्रेष्ठले जानकारी दिए। घरमाथि बसेर इन्टरनेट चलाइरहेका एक किशोरलाई भिडियो खिचेको भन्दै प्रहरीले लाठी प्रहार गरेको छ। प्रहरीको लाठी प्रहारबाट पथरी शनिश्चरी नगरपालिका 5 का रोहन शाह घाइते भएका छन्। प्रहरी शुक्रबार हसन्दहका शाहलाई घरबाटै घिसारेर लाठी बर्साएको हो। शुक्रबार हसन्दहमा लाग्ने हटियामा लकडाउन उल्लङ्घन गर्नेलाई हटाउन पुगेको कुशेचौरी प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक हरिलाल राजवंशीको टोलीले लाठी बर्साएका पीडितका बाबु दिपेन्द्र शाहले बताए। शाहलाई घरमाथिबाट झारेर पाइपको लाठी बर्साउँदै 500 पटक उठबस गर्न लगाएको शाहले बताए। लकडाउनको मौका छोपेर वन फडानी गरिएको पाइएको छ। एक साताको अवधिमा यहाँका 3वटा सामुदायिक वनमा रुख काटिएको फेला परेको छ। बुलिङटार गाउँपालिकामा शनिबार 62वटा सालको गोलाई बरामद भएका छन्। वडा नम्बर 1 को मड्डाणामा कच्ची सडक किनारामा 37वटा रुख काटिएको स्थानीय चन्द्रबहादुर लङ्गेलीले जानकारी दिए। शुक्रबार राति तस्करहरूले काटेर सडक किनारामा राखेको काठ देखेपछि स्थानीयले बिहान वन कार्यालयमा खबर गरेका हुन्। काँचो साल र अन्य जातको रुख काटिएपछि वन रेन्जरको टोली घटनास्थल पठाइएको कार्यालयले जनाएको छ। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको निर्णय र तयारी एकपछि अर्को गरी विवादमा तानिएपछि सत्तारूढ दल नेकपाभित्र पार्टी बैठक बोलाउन माग भएको छ। सरकारले गरेको निर्णयले पार्टी संगठनलाई क्षति पुग्ने अवस्था आएको भन्दै सचिवालयकै नेताहरूले बैठक बोलाउन माग गरेका हुन्। पछिल्लो पटक चैत 5 मा बैठक बसे पनि त्यस यता नेकपाको सचिवालय बैठक बसेको छैन। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मी गरी 16 जना अस्पतालकै क्वारेन्टाइनमा बसिरहेका छन्। प्रत्यक्ष रूपमा कोरोना भाइरस कोभिड-19 का बिरामीहरूको उपचार र हेरचाह गरेका स्वास्थ्यकर्मी एक सातादेखि क्वारेन्टाइनमा बसेका हुन्। कोरोना भाइरस कोभिड-19 बारे अफवाह फैलाउने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। कञ्चनपुरको बेलडाँडी गाउँपालिका 2 का 23 वर्षीय गोपाल सुनुवारलाई प्रहरीले शुक्रबार साँझ घरबाटै पक्राउ गरेको हो। सुनारले बिहिबार आफ्नो फेसबुक वालमा महेन्द्रनगर स्थित महाकाली अञ्चल अस्पतालमा एकजनाको मृत्यु कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भन्ने स्ट्याटस पोस्ट गरेका थिए। आफूलाई कोरोना भाइरस कोभिड-19 को संक्रमण भएको पूर्ण रूपमा निको भएको खुलासा गरेकी छिन्। 40 वर्षीय गायिका पिङ्कले शनिबार ट्विट गर्दै आफूलाई कोरोना भाइरसको संक्रमण देखिएको र अहिले पूर्ण रूपमा निको भएको बताएकी छिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आज 4 देशका जहाजले चार्टर उडान गर्दैछन्। जर्मनी र फ्रान्स दूतावासले कतार एयरको 2 जहाज चार्टर गरी आफ्ना नागरिक लैजाने तयारी गरेका छन्। उनीहरूले लिन दुवै जहाज काठमाडौँ आइसकेका छन्। त्यस्तै मलेसियाली एयरलाइन्स, मालिन्डो एयर र चेक रिपब्लिकन र श्रीलङ्कन एयरले आज चार्टर उडान गर्ने विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले जानकारी दिए। कतार एयरवेजको जहाज शनिबार दिउँसो दोहा हुँदै पेरिस पुग्ने तालिका रहेको विमानस्थलले जनाएको छ। आजै मलेसियाले नेपालमा रहेका आफ्ना नागरिकलाई मलेसिया एयरलाइन्सबाट फिर्ता लैजानेछ। नेपाल पर्यटन बोर्डले विभिन्न पर्यटकीय गन्तव्यमा रहेका नागरिकलाई काठमाडौँ जम्मा गरी सम्बन्धित मुलुक फर्कनका लागि सहजीकरण गरेको। कोरोना भाइरस कोभिड-19 को उद्गम स्थल चीनमा मृत्यु भएकाहरूको सम्झनामा 3 मिनेट मौन धारण गरिएको छ। चीनभरिका नागरिकले भाइरसबाट मृत्यु भएका सबै र संक्रमितको उपचार गर्दा गर्दै आफ्नो ज्यान गुमाउने स्वास्थ्यकर्मीको सम्मानमा 3 मिनेट मौन धारण गरेका हुन्। राष्ट्रिय शोक दिवसका रूपमा चीनको राष्ट्रिय झण्डा समेत आधा झुकाइएको छ। सवारी साधनमा समेत हर्नको रूपमा परम्परागत शोक धुन बजाइएको छ। मुम्बईमा रहेको एसियाकै सबैभन्दा ठूलो धारावी झोपडीमा कोरोना संक्रमण फैलिएको छ। 2 संक्रमितले ज्यान गुमाएका छन्। धारावी झोपडपट्टिमा झन्डै 10 लाख मानिसहरूको बसोबास रहेको छ। यो झोपडपट्टिको जनघनत्व अमेरिकाको न्युयोर्क सहरभन्दा झन्डै 30 गुणा बढी छ। धारावी झोपडपट्टिमा फैलिएको क्षेत्रको हरेक एक वर्ग किलोमिटरमा 2,80,000 मानिसहरू बसोबास गर्छन्। निम्न आय भएका हजारौं मानिसहरू अव्यवस्थित रूपमा बस्ने गरेको झोपडपट्टिमै कोरोना संक्रमितको ज्यान गएपछि चिकित्सकहरूले भारत सरकारलाई तत्काल युद्ध स्तरमा यसको रोकथाम गर्न आग्रह गरेका छन्। त्यहाँको सरसफाई र स्वास्थ्य अवस्था सुधार नगरे युरोप र अमेरिकामा चाहिँ क्षति बेहोर्नुपर्ने उनीहरूले चेतावनी दिएका छन्। हस् त, यो सँगै पल पल बुलेटिन यही समाप्त हुन्छ। धन्यवाद।